अनुभवसँगै कुनै मुभी खेल्नु पर्यो भने चाहिँ कुन मुभीमा खेल्नुहुन्छ?
मलाई अनुभवसँगै खेल्न मन छ फेरि पनि। नाइन भन्ला के सिटी। म नि अनुभवको एकदमै ठुलो फ्यान हो। Please please. America,
Bangladesh, Denmark,
China, England,
जीबाट Germany. Okay. के छ उहाँमा जीबाट?
Gorkha,
एफबाट?
France,
जीबाट?
Goa.
Calcutta.
Okay, 1-1 point deduct भइसकेको छ। फेरि हामी तपाईँलाई चान्स दिन चाहन्छौँ।
याद आयो त्यो बाल्य प्रेमैको।
हिरोइनहरूमा चाहिँ तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
मलाई प्रियङ्का दिदीको एक्ट एकदम राम्रो लाग्छ।
ओके, अनि एक्टरमा?
प्रदीप खड्का र आर्यन।
एकदमै धेरै कल आउने सुनिलजीको या उहाँको जीवनमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न? फोनहरू, मेसेजहरू
मलाई फर्स्टमा
भन्नुपर्छ, उता नहेरिकन।
होइन।
नहाँसिकन। ल।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
Hello and नमस्ते, यस तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with your very own host Saroja. So yes, हामीले पहिले फ्रेममा ल्याइसकेको सुनिल छिदाल चाहिँ एकदमै तपाईँहरूले मन पराउनु भएर, एकदमै रुचाउनु भएर र उहाँको स्वरको जादु हामी सबैले सुनिसक्यौँ र अनुभव गरिसक्यौँ। नयाँ सङ लिएर आउनुभएको छ बाल्य प्रेम। सो यस, तपाईँले हेर्नुभएको छ कि छैन, कस्तो लाग्यो प्लिज प्रतिक्रिया तल कमेन्ट सेक्सन तल दिन सक्नुहुन्छ। एन्ड यस, हाम्रो अहिले हुनुहुन्छ सुनिल छिदालजी। And with that note we are very beautiful actress त भन्दिनँ, जहाँ चाहिँ अनुभवसँग प्ले गर्नुभएको छ, अभिनय गर्नुभएको छ यो गीतमा। She is very beautiful, Angela Baniya. So let's welcome them. नमस्ते, तपाईँहरू दुवैजनालाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
Thank you.
स्वागत छ हजुरलाई पनि, अनि लाल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई पनि स्वागत छ।
हजुर, नयाँ गीत आयो होइन, कति रेस्पोन्स कस्तो आइरहेको छ अनि फिडब्याक्सहरू कस्तो आइरहेको छ?
नयाँ गीत अस्ति भर्खर मात्रै रिलिजिङ भएको छ मेरो आफ्नै शब्द अनि सङ्गीतमा, बाल्य प्रेम। जुन गीत चाहिँ मैले आफ्नै गाउँ चितवनमा गएर सुटिङ गरेको छु है, जसमा ओरिजिनल प्रपर्टीहरू युज गरेको पनि छौँ हामीहरूले भिडियोमा। अत्यन्तै राम्रो भिडियो डिरेक्सन गर्नुभएको छ हाम्रो आदरणीय दादा रोजल थापा दाजु। हजुरलाई हामीले आज धेरै मिस गरेको छु, उहाँ आफ्नै कामको व्यस्तताको कारणले आज उपस्थित हुन सक्नु भएन। त्यही हो, अब गीत कस्तो लाग्छ यदि हजुरहरूले हेर्नुभएको छैन भने बाल्य प्रेम सर्च गरेर हेर्नुहोला भन्न चाहन्छु म चाहिँ।
बाल्य प्रेम कहाँबाट आयो, इन्सपिरेसन कहाँबाट आयो? कति धेरै टपिकहरू हुन्छ गीत बनाउनमा होइन, सो तपाईँले बाल्य प्रेम चाहिँ किन चुज गर्नुभयो?
लाइक हरेक मान्छेको आफ्नो एउटा स्टोरी हुन्छ, अनटोल्ड स्टोरी हुन्छ है। अब भनौँ न, लाइक अब कुनै एउटा यस्तो मोमेन्ट हुन्छ जुन मोमेन्टमा त्यो कुराले साह्रै नै मन दुखाउँछ, मन रुवाउँछ, याद दिलाउँछ। त्यस्तै एकचोटि पनि अब म जबबाट रुममा जाने क्रममा डायरी बाहिर नै रहेछ, अनि के के गर्दाखेरि डायरी खस्यो। त्यसपछि त्यो डायरीमा भएको त्यो लेटरहरू अनि त्यो फोटोहरू देखेर मलाई शब्दहरू निस्कन थाल्यो। त्यसपछि मैले यो गीत चाहिँ आजभन्दा 3 वर्ष अगाडि लेखेर राखेको सङ थियो, अनि अहिले दर्शकहरू सामु मैले पस्कन पाएको छु।
सो लिरिक्स पहिल्यैदेखि रेडी नै थियो?
या लिरिक्स म्युजिक पहिल्यैदेखि नै रेडी नै थियो।
So we are coming up with Angela, working with so talented, यति राम्रो सिङ्गर अनि भेरी वेल नोन एक्टर, उहाँहरूसँग काम गरेर कस्तो अनुभव भयो?
मलाई फर्स्टमा म एकदमै एक्साइटेड थिएँ होइन, अनि जब मलाई थाहा नै थिएन उहाँ सिङ्गर हो भनेर, मलाई लागेको पनि थिएन।
ओके, let's सी, लाइक फर्स्टमा चाहिँ जब उहाँले प्रपोजल राख्नुभयो, लाइक प्रपोजल चाहिँ कहाँबाट आयो, कसकोबाट सुन्नुभयो?
मलाई रोहित सरले भन्नुभयो, रोहित सर।
हजुर, अनि जब उहाँलाई भेट्नुभयो तपाईँको रियाक्सन कस्तो थियो? एज you said उहाँ सिङ्गर हो भन्ने जस्तो फिल भएको थियो। सो त्यो इन्भाइरोमेन्ट अलिकति रिक्रिएट गरौँ न, कस्तो थियो त्यो दिन?
फर्स्टमा हामी चितवन गयौँ, त्यसपछि मैले उहाँलाई देखेकै थिइनँ होइन। युट्युबमा चाहिँ मैले हेरिरहन्थेँ, बट त्यो दिन चाहिँ म अर्कै मुडमा थिएँ, सबै बिर्सेँ कि मैले। अनि साथीहरू सबैलाई बिर्सिसकेको थिएँ मैले। त्यो सिर्फमा त्यो कसरी गर्ने के गर्ने त्यो मात्र फिल भइरहेको थियो। अनि जब दादालाई देखेँ मलाई केही याद भइरहेको थिएन, अनि के याद भइरहेको थिएन। अनि जब दादाको सुटिङ भयो अनि तब मैले सोधेँ उहाँ सिङ्गर हो भनेर सोधेको, हो भन्नु। अनि त्यसपछि मलाई याद आयो कि ए सुनिल दादा पो हो त भनेर।
हजुर, सो यस वर्किङ विथ तपाईँको को एक्टर यति राम्रो अभिनय गर्नुहुन्छ, मुभिजमा पनि खेलिसक्नु भइसकेको छ, भेरी वेल नोन एक्टर भनौँ, चाइल्ड एक्टर। सो उहाँसँग काम गर्न पाउँदा कस्तो भयो? अनि फर्स्टमा जब तपाईँले चाहिँ like okay you are working with this amazing child star भन्दाखेरि चाहिँ कस्तो भयो, तपाईँको रियाक्सन कस्तो थियो?
रियाक्सनको त कुरै नगरौँ। अनि मैले साथीलाई गएर भनेँ, मैले त्यो सुनेपछि मेरो बेस्ट फ्रेन्ड सुप्रियालाई भनेँ होइन, ऊ पनि एकदम एक्साइटेड भयो कि अब कहाँ सुटिङ हुने हो मलाई पनि भन, म पनि जान्छु, म नि अनुभवको एकदमै ठुलो फ्यान हो, प्लिज प्लिज यस्तो यस्तो भन्नाले कि अब हेरौँ अब कहाँ हुन्छ भनेर नि सोधेको। अनि चितवनमा भन्नुभयो कि, अनि चितवनमा भने अनि अब मेरो पनि पढाइ ह्याम्पर हुन्छ यस्तो यस्तो भन्यो। अनि छोड्दै नि त म तँलाई एउटा फोटो ल्याइदिन्छु भनेर भने। अनि साइन पनि चाहियो मलाई, सिग्नेचर नै चाहियो उसको, ल्याइदिनुहोस् भने त म कहिले पनि बोल्दिनँ भनेर भने, हुन्छ म तँलाई ल्याइदिइहाल्छु नि त्यति त भनेर भने। अनि मैले उस अनुभवलाई फोटो खिचाएँ त्यस्तो यस्तो।
Okay, so we'll come up to Sunilji होइन। सो अब त्यो सङमा एक्ट गर्नुपर्दा अब दुवैजनालाई त्यो केमिस्ट्रीमा ढाल्न त अब कति सजिलो हुन्छ गाह्रो हुन्छ त्यो त तपाईँलाई थाहा हुन्छ होइन, त्यो स्टोरी त्यो लिरिक्समा फिट इन हुन। सो कतिको गाह्रो भयो उहाँहरूसँग काम गर्दा, फ्लेक्सिबल हुनुहुन्थ्यो, कस्तो थियो?
लाइक मैले पहिले नै अब सङ भिडियो विथ भिडियो निकाल्ने भन्ने बित्तिकै मैले पहिला नै अनुभव भाइलाई चुज गरिसकेको थिएँ। Because like त्यो जुन मोमेन्टको जुन फेस थियो, फेसियल मेरो जस्तै जस्तै लाग्यो, त्यही भएर मैले पहिल्यै उहाँलाई चुज गरिसकेको थिएँ। त्यसपछि अब नानीलाई चाहिँ लेडिसमा चाहिँ को राख्ने होला भनेर कन्फ्युज भइरहेको थिएँ। त्यसपछि रोजल दाईले मलाई दुईजना नानीको फोटो लिएर देखाउनु भयो अनि मलाई चाहिँ उहाँ मन पऱ्यो। त्यसपछि उहाँलाई खेलाउँ भनेर भने मैले, त्यसपछि हुन्छ भन्नुभयो। त्यसपछि हामी चितवन गयौँ। लाइक अब डर लागिरहेको थियो, कस्तो गर्छ होला कस्तो गर्छ होला, अहिलेसम्म मैले उहाँलाई त पर्दामा देखेको थिएन, अलिकति डर चाहिँ थियो। तर फाइनल्ली उहाँहरूले गर्नुभयो, यति राम्रो भूमिका निभाइदिनु भयो, भनौँ न अब न्याय दिनुभएको छ भिडियोलाई। म साह्रै नै खुसी छु उहाँहरूसँग काम गर्नु पाउँदा चाहिँ।
ओके, पनि भिडियोमा त एकदमै राम्रो एक्ट गर्नुभएकै छ। अब एकदमै राम्रो पोजिटिभ कुरालाई साइडमा राखेर चकचक चाहिँ कति गर्नुहुन्थ्यो, झगडा चाहिँ कति हुन्थ्यो अनुभव र उहाँको?
चकचक र झगडा त भइराखेको देखिरहेको थियौँ हामीले।
कुनै एउटा इन्सिडेन्ट
खै त्यस्तो इन्सिडेन्ट त याद भएन, म पनि आफ्नै काममा बिजी थिएँ, अब उनीहरू चलिरहेको नै देखिरहेको हुन्थ्यो।
एकदमै लाइक नोटिस भएको या एकदमै झगडा भएर तपाईँहरूले कन्ट्रोल गर्नु परेको कुनै सिचुएसन?
त्यस्तो सिचुएसन क्रिएट भएन।
Okay, so we are coming up with Angela. Okay, so अनुभवसँग जब एक्ट गर्नु पर्यो, अब त्यसमा केमिस्ट्री पनि हुन्छ, एक्ट पनि हुन्छ, सो कस्तो रह्यो एक्सपिरियन्स र एकदमै बदमासी या कुनै एक्ट चाहिँ एकदमै डिफिकल्ट भएको गर्नलाई कुनै थियो?
त्यस्तो कुनै एक्ट त त्यस्तो डिफिकल्ट लागेन मलाई होइन। अनुभव बोला बोलै गरेर मेरो दिमाग इरिटेट कस्तो बोला बोलै गरिरहेको थियो होइन। अनि मैले अब ऊ आफ्नै भाषामा क्या अलल गरिरहेको थियो, अनि प्लिज नेपालीमा बोल भनेको थिएँ कि मैले।
ओके, कसरी बोल्नुहुन्थ्यो उहाँ?
अब यो कुन भाषा कस्तो
त्यो कुन भाषा नि ल्याङ्ग्वेज चाहिँ होइन, के के हो के के हो।
समथिङ यस्तै के। अनि कि तिमी कुन भाषा बोलेको भन्दाखेरि म यो अनुभवको आफ्नै भाषा हो भन्थेँ कि, कस्तो हाँसेको थियो। अनि प्लिज नेपालीमा बोल प्लिज, मलाई इरिटेट भइसक्यो भनेर भन्थेँ। अनि फेरि ऊ मलाई इरिटेट गर्न छोड्दै छोड्दैन थियो, त्यही भाषामा छ।
हजुर। सो इन्भाइरोमेन्टको कुरा गर्दा तपाईँले आफ्नै होम टाउन चितवन चुज गर्नुभयो होइन, सो त्यहीँको लोकालिटीको मान्छेहरूको रेस्पोन्स कस्तो थियो सुटिङ टाइममा? अब दर्शकबिनहरू त हुन्छ होइन, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो थियो?
लाइक अब सबैजना ह्याप्पी हुनुहुन्थ्यो। फर्स्ट टाइम हाम्रो गाउँमा कोही स्टार आएको थियो, सुटिङ भएको थियो, लाइक आफ्नो गाउँलाई चिनाउन पाउँदाखेरि सबैजना ह्याप्पी नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ।
सो यस फुडिङहरूको कुरा गर्दाखेरि या बस्ने कुरा गर्दा चाहिँ तपाईँले आफ्नै घरमा राख्नुभयो कि के गर्नुभयो?
हामीले चाहिँ आफ्नै घरमा चाहिँ राख्न सकेनौँ, अलिकति धेरै नै लेट भइसकेको पनि थियो। हामी आउँदाखेरि बेलुकाको 1 बजेको थियो बिहानको, जसको कारणले हामी चाहिँ लजमा चाहिँ बस्नु पऱ्यो।
ओके, अब त्यही सुटिङकै दौरानमा तपाईँको मम्मी या तपाईँको पेरेन्ट्सहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
या हुनुहुन्थ्यो।
सो अब काम गर्दाखेरि अब आफ्नै इन्भाइरोमेन्ट हुन्छ, आफै काम गरिरहेको हुन्छ, तर पेरेन्ट्सले अब्जर्भ गरिरहेको छ भन्दाखेरि अलिकति नर्भसनेस या कस्तो एक्साइटमेन्ट हुन्छ नि, तपाईँलाई चाहिँ उहाँले हेरिराख्नु भएको छ, अब्जर्भ गरिराख्नु भएको छ हुँदाखेरि चाहिँ भइराख्दा, अब्जर्भ भइराख्दाखेरि चाहिँ कस्तो भयो? लाइक काम गर्नमा असहजता त्यस्तो केही फिल भयो?
त्यस्तो फिल चाहिँ भएन, बट अलिकति लाज चाहिँ लागिरहेको थियो। एक्टिङ गर्दाखेरि चाहिँ हो के हुने हो कि नहुँदाखेरि अब हल्का फुल्का यसो चर्को आवाज गाली खाइन्छ नि त, अनि मम्मीहरूलाई चित्त दुख्न सक्छ नि त, अब त्यो कुरा पनि सोच्नु पऱ्यो। अलिकति लाज चाहिँ लागिरहेको थियो।
ओके, सो अब हामी कुरा गर्छौँ पर्सनल पर्सनल कुराहरू है। अब तपाईँले तपाईँको सिङ्गरलाई चाहिँ कतिको चिन्नु भएको छ र तपाईँले आफ्नो एक्टर एक्ट्रेस जुन चाहिँ अभिनय गरिराख्नु भएको छ कतिको चिन्नुहुन्छ? उहाँको दुईवटा एकदमै नराम्रो ह्याबिट अहिलेसम्मको लागि चिन्नु भएको, जान्नु भएकोमा?
नराम्रो हेबिट त्यस्तो के फर्स्टमा उहाँलाई सोध्छु।
ओके, हामी चाहिँ लेडिज फर्स्ट भन्थ्यो। ओके, फर्स्टमा तपाईँ, उहाँको दुईवटा नराम्रो ह्याबिट चाहिँ?
नराम्रो ह्याबिट त त्यस्तो केही छैन, बट चटपटे खाने चाहिँ बहुत नराम्रो ह्याबिट छ।
ओके, सो चितवनको चटपटे कस्तो लाग्यो? It's our favorite.
एकचोटि मात्र खाएको थिएँ, एकचोटि नै खाएको थिइनँ मैले। उहाँ त
Really? Then
हो र चटपटे खाएनौ? So sad.
sad.
Busy भइरहेको थियौँ, त्यही भएर।
बिजी भएर पनि।
Okay, so सुनिलजीको एकदमै राम्रो ह्याबिट चाहिँ के लाग्यो तपाईँलाई? Behavior wise, nature wise
उहाँको सबै हेबिटहरू राम्रो छ, सबै राम्रो छ, नराम्रो त केही नै छैन।
Thank you.
स्पेसिफिकली मेन्सन गर्नुपर्दा चाहिँ के राम्रो लाग्यो तपाईँलाई?
उहाँको भोइस भन्छु, भोइसहरू अनि जुन रेस्पेक्ट गरेर बोल्नुहुन्छ त्यो सबै राम्रो छ।
ओके, let's go. अब अनुभवको कुरा गरौँ होइन। त्यस्तो राम्ररी एक्ट गरिसकेपछि अब बाल्य कथामा प्रेम इन्क्लुड गरेको छ होइन। एक्टिङ गर्दाखेरि चाहिँ अनुभवको लागि त्यो प्रेम रियलमा आयो कि आएन, के थियो त्यो सिचुएसनमा? यसो नर्भस भएर घुटुक्क पनि गर्नुभयो, कस्तो थियो situation? She is blushing right now. कस्तो थियो? के त्यो रियल लाइफमा मात्रै सीमित थियो कि रियलमा पनि?
रियलमा त्यस्तो केही थिएन, we are just friend only, but हल्का हल्का त्यस्तो भएको थियो।
त्यस्तो के भएको थियो अनुभवसँग?
मतलब हल्का डर लागिरहेको थियो, मेरो केही मिलेन भने उसले मलाई गाली गर्ने हो कि त्यस्तो लागिरहेको थियो। बट
ओके, सो अब दुईजना को स्टार चाइल्ड स्टार भइसकेपछि होइन, एक्टिङ गर्दा गर्दै केही मिस्टेक्सहरू त हुन्छ। अब he is experienced one होइन, सो तपाईँलाई चाहिँ कसरी हेल्प गर्नुहुन्थ्यो, के सजेसन्स दिएर चाहिँ तपाईँलाई अपलिफ्ट गर्नुहुन्थ्यो तपाईँको एक्टिङमा?
अब कुनै यतापट्टि जाऊ भन्दाखेरि अब केही मिलेको छैन भने उसले मलाई भन्थ्यो कि यो मिलेको छैन यस्तो गर भनेर भन्थ्यो, अनि म गर्थेँ त्यस्तै।
ओके, सो यस, हामी गीतको र बाल्य प्रेम र कथाको कुरा गर्दैछौँ। सबैलाई जिज्ञासा भएकै कुरा हो यो होइन। सुनिल छिदालजीको चाहिँ लाइफमा जुन बाल्यकालमा को हुनुहुन्थ्यो त्यो प्रेमी, जुन चाहिँ अहिलेसम्म पनि सम्झिँदा उहाँको नाम, उहाँको कथामा चाहिँ गीत कोर्नुहुन्छ तपाईँले?
अब लाइक
नामै लिनु पर्यो, लाल इन्टरटेनमेन्टको दर्शकबिनहरू एकदमै उत्सुक हुनुहुन्छ
नाम लिन पऱ्यो भन्दाखेरि पनि अब नाम किन मेन्सन गरिराख्नु होइन?
होइन। उहाँलाई पनि एउटा वान पोइन्टमा she'll be so happy
होइन, she knows that है, उसलाई थाहा छ।
होइन?
के भन्छ अरे, अब यो कथा चाहिँ लाइक आजभन्दा धेरै 7-8 वर्ष अगाडिको कथा हो है। लाइक अब त्यो म त्यतिखेर 5 क्लासमा थिएँ।
कुन क्लासमा हुनुहुन्थ्यो तपाईँ? ओके,
अब त्यो फुच्चे नै थिएँ अब सबैभन्दा।
स्कुलको लभ स्टोरी हो त्यसो भए यो?
या बालापनको लभ स्टोरी भन्न चाहिँ मिल्दैन है अलिकति। अब त्यतिखेर अब के थियो के थियो अब भनौँ न, कसैले अब ऊ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेपछि अँ हो अनि त्यस्तो टाइपको भन्नु पऱ्यो अब।
ओके, क्रस।
अनि त्यसैलाई लिएर आएको छु।
ओके, तपाईँको क्लासमेटहरूलाई पनि थाहा थियो?
क्लासमेटहरूलाई चाहिँ थाहा थिएन, बट उसको क्लासमेटहरूलाई चाहिँ थाहा थियो।
सो तपाईँले भन्नुभयो you were from same school?
No होइन, या ऊ प्राइभेट बोर्डिङमा पढ्थ्यो।
A, different स्कुलबाट चाहिँ कुन कुन स्कुलमा पढ्नुहुन्थ्यो?
अब
त्यसरी हामीले थाहा पाउँछौँ कि क्या दर्शकबिन या उहाँको क्लासमेट या तपाईँको क्लासमेटले थाहा पाउनुहुन्छ कि?
होइन, I don't know, New Vision,
okay, new भिजनमा पढ्नुहुन्थ्यो अरे। सो जो दर्शकबिनहरू हुनुहुन्छ चितवनमा न्यू भिजन पढ्ने, she used to study in that school. र अहिले चाहिँ केही वर्ड्स उहाँलाई भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ, के डेडिकेट गर्न चाहनुहुन्छ यो गीत बाहेक चाहिँ?
nothing to say है, केही छैन।
You don't miss her?
No.
नत्र भए यो गीत।
अब यो गीत पहिल्यै नै निकालिसकेको थिएँ है। अब लाइक देखाउन चाहन्थेँ, त्यो मोमेन्टहरू फेरि एकचोटि सम्झाउन चाहन्थेँ, त्यसैले चाहिँ निकालेको। बट अहिले चाहिँ त्यस्तो मिस छ।
ओके, सो हामी बालकथाको एक्ट्रेसमा जान्छौँ होइन। अहिले तपाईँको रियल लाइफमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न त तपाईँको लाइफमा?
हुनुहुन्न।
Crush? Focused on studies only?
हजुर।
Okay, that's so so good. फ्युचरमा चाहिँ कुनै मुभी खेल्न पाउनुभयो भने चाहिँ अनुभवसँग कुन सिरिज, कुन मुभीमा खेल्न चाहनुहुन्छ?
मलाई अनुभवसँगै खेल्न मन छ फेरि पनि। नाइ नभन्ला के सिरिजमा।
ओके, सो यो चाहिँ एउटा कम्पिटिसन जस्तो भयो सेड्रिना शर्मालाई, because 9 नभन्नु ल 5मा she have played it. So movie हेर्नुभयो कि भएन 9 नभन्नु ल 5?
अलि ट्रेलर मात्र।
ट्रेलर मात्रै हेर्नुभयो। सो उहाँको सेड्रिनाको इन्टरभ्यूहरू या अनुभवकै like okay she is also उहाँसँगै खेल्नुभएको मुभीमा इन्टरभ्यू चाहिँ हेर्नुभयो कि भएन?
हेरेको छु।
ओके, एज अ पर्सन तपाईँलाई सेड्रिना चाहिँ कस्तो लाग्छ?
राम्रो छ उसको एक्टिङदेखि लिएर राम्रो लाग्छ मलाई।
ओके, सो अहिले चाहिँ रिसेन्टली तपाईँको गीत, तपाईँको एक्टिङ हेर्दाखेरि चाहिँ एकदमै कम्पेयर त अब गर्दाखेरिमा तपाईँलाई चाहिँ के लाग्छ, लाइक तपाईँहरू दुवैजनालाई अनुभवको लाइक दुईवटा स्टार्स, दुईवटा फिमेल को स्टारको रूपमा लियो भने चाहिँ who would act well? सेड्रिनाले राम्रो गर्ला कि तपाईँलाई आफूमा विश्वास छ कि छैन ऊभन्दा राम्रो पर्फर्म गर्ने?
उहाँले एक्टिङ क्लास पनि लिनुभएको छ भन्ने मैले सुनेको थिएँ। मैले एक्टिङ क्लासहरू केही पनि लिएको छैन, but I can do.
Okay, so challenge गर्नु पऱ्यो भने चाहिँ can you challenge her?
Yes, I can.
Okay, no, that's a very, very tough challenge for Cedrina because she is so talented. And yes, अब यही गीतकै कुराकानी गर्दा अब यो गीत त तपाईँले भिडियो मार्फत र तपाईँको स्वरले जस्टिफाई त गरिसक्नु भइसकेको छ, त्यो गीतलाई न्याय दिइसक्नु भइसकेको छ। सो यस हाम्रो दर्शकवृन्दहरू जसले चाहिँ यो गीत सुन्नु भएको छैन उहाँलाई प्लिज अलिकति सुनाइदिनुहोस् न यो गीत।
अभियसली पनि है, जुन गीत बजारमा अस्ति भर्खर मात्रै रिलिजिङ भइसकेको छ, प्लिज यदि हजुरहरूले हेर्नुभएको छैन भने बाल्य प्रेम सर्च गरेर हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूको एउटा कमेन्ट, एउटा सेयर, एउटा लाइक अनि एउटा भ्युज मेरो लागि धेरै सहयोग हुन्छ है। त्यसैले please help me, keep supporting and keep loving है। ओके। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। डायरी खोल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, डायरी खोल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, त्यही फोटोमा सुकेका ती गुलाबहरू भेटे। एक्लै मुसुकै हाँसी बसिरहे आज, एक्लै मुसुकै हाँसी बसिरहे आज, लाजै मानी बसिरहे ती चिठीको माझ। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको।
वाउ वाउ वाउ, हामी त लिटरली नम्ब नै भइसकेको थियो होइन। सो अहिले गीत गाउँदा गाउँदै उहाँको फेस एकदमै याद आइरहेको थियो तपाईँलाई?
अलिअलि।
सो एकदमै फिलमा गाइराख्नु भएको थियो। So we are coming up with Angela, होइन? सो उहाँले त गीत गाउनुभयो, या पर्फर्म यति राम्रो एक्ट गर्नुभएको छ होइन। अब यही गीत तपाईँले गीत गाउनु पर्दा चाहिँ can you give it a try?
Yes, I can.
Okay, so अब एन्जेलाले पनि यो गीत एकदमै सुमधुर भोइसमा चाहिँ गीत गाउनुहुन्छ। ओके,
मेरो भोइस त्यति राम्रो छैन।
स्टार्ट।
ए लुरे म त भाँच्छु तिम्रो मायामा एक सुरे।
अहिले अब धेरै as you are doing acting होइन, एकदमै राम्रो एक्ट गर्नुभएको छ। फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो अपर्च्युनिटी आयो भने पक्कै पनि लिन्छु, मुभीमा एक्ट गर्छु भनेर। अहिलेको हिरोइनहरूमा चाहिँ तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
मलाई प्रियङ्का दिदीको एक्ट एकदम राम्रो लाग्छ।
ओके, अनि एक्टरमा?
एक्टर प्रदीप खड्का र आर्यन सिग्देल।
ओके, सो यस, अब सिङ्गरलाई सिङ्गरकै कुरा सोधौँ होइन। अहिले फिमेल सिङ्गरमा तपाईँले भनिहाल्नुभयो मेलिना राई एकदमै मनपर्छ होइन। अब तपाईँले गीत पनि उहाँसँग निकाल्छ,
अब शुक्रबार आउँदैछ।
मेलिना राई जीसँग पनि तपाईँको गीत आउनै आउने लागिसकेको छ होइन। सो एक्सेप्ट मेलिनाजी, तपाईँलाई अरू फिमेल सिङ्गर्स एकदमै फेभरेट, तपाईँको सुनिलजीको एकदमै फेभरेट फिमेल सिङ्गर चाहिँ को हुनुहुन्छ एक्सेप्ट मेलिनाजी, because she is on top?
उहाँ बाहेक त अहिले सोचेको छैन, सोच्नु पर्ला।
Okay, सुनिलजीकोमा चाहिँ अब मेलिना राईजी बाहेक चाहिँ अरू कोही सोच्नु भएको छैन?
नो, छैन सोचेको चाहिँ।
सो अब तपाईँले भन्नुभयो कि मेलिना राईजीसँग पनि अब सङ आउँदैछ, कि त्यो सङ अलिकति गुनगुनाउन सक्नुहुन्छ प्लिज?
अभियसली नै है, जुन सङको बारेमा थोरै जानकारी गराउन चाहेँ मैले हजुरहरूलाई, जसमा चाहिँ शब्द चाहिँ हाम्रो दाई मदन लिम्बू दाजुको रहेको छ भने त्यस्तै सङ्गीत भर्नुभएको छ हाम्रो आदरणीय दादा उत्तम जङ लिम्बू, जसमा भिडियो डिरेक्सन गर्नुभएको छ हाम्रो जोसु याक्का दाजु, त्यस्तै मुकेश दाजु, त्यस्तै भिडियोमा फिचरिङ गर्नुभएको छ हाम्रो दाई मदन दाजुले, अनि त्यस्तै अन्जु चौलागाई उहाँले गर्नुभएको छ, दुईजनाले फिचरिङ गर्नुभएको छ। अब यही शुक्रबार रिलिजिङ हुँदैछ। आशा छ मेरो पहिलो उहाँसँगको कामलाई, मेलिनाजीसँगको कामलाई हजुरहरूले मन पराइदिनुहुन्छ, माया साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर म चाहिँ अहिले थोरै गीत गाउन चाहन्छु है त। ओके। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो। Thank you.
Wow, so रेस्पोन्सको कुरा गर्दा चाहिँ अब जब त्यो गीत रिलिज भयो रेस्पोन्स कस्तो थियो? अब माया त तपाईँ माया सपोर्ट त तपाईँको फ्यान्सको पहिल्यैदेखि नै छ होइन। सो कस्तो रेस्पोन्स आयो त आफ्टर that song release भइसके पश्चात चाहिँ?
रेस्पोन्स अब राम्रो आइरहेको छ, जतिजनाले हेर्नुभएको छ, कमेन्ट गर्नुभएको छ अहिलेसम्म।
जसलाई डेडिकेट गरेर लाइक जुन व्यक्तिको सृजना एकदमै इमेजिन गरेर गाउनुभएको थियो यो गीत होइन, त्यसमै स्टोरी हाल्नुभएको थियो, उहाँको रेस्पोन्स चाहिँ कस्तो थियो त?
अब उहाँको रेस्पोन्स भन्दा नि उसको साथीहरूको पहिला पनि मैले यो गीत उसलाई सुनाइसकेको थिएँ त्यतिखेर नै है, अनि उसको साथीहरूले उनीहरूको होस्टेलमा गीत गाउँदो रहेछ है, अनि कमेन्ट गरिरहेको थियो उहाँ उनीहरूको साथीहरूले, अनि we are singing that song with your love dot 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 in our hostel यताउता कमेन्ट गरेको रहेछ।
ओके, हजुर, हामी मेन पोइन्टमा आउँ, उहाँको चाहिँ प्रतिक्रिया कस्तो थियो?
उहाँको प्रतिक्रिया लाइक she was sucked है, लाइक त्यो चिजहरू अहिलेसम्म पनि छ तिमीसँग भनेर क्वेसन मार्क गरेको थिएँ। अनि मेरो नम्बर पनि मागिरहेको थिएँ, बट मैले दिएन
किन
because I don't want to talk to her.
जुन तपाईँले भिडियोमा चाहिँ रोज अनि त्यहाँ स्टोरिजहरू, त्यो बुक जुन नोटबुक थियो त्यहाँ, त्यो के थियो, त्यही टाइमको नोटबुक थियो कि तपाईँले अरू युज गर्नुभएको थियो?
लाइक नोटबुक, त्यसपछि त्यो लेटर अनि रोजहरू त्यो ओरिजिनल प्रोपर्टी नै युज गरेको थिएँ मैले।
ओ my God, so त्यो टाइमदेखि नै अहिलेसम्म सँगालिराख्नु भएको थियो। हामी एन्जेलाको तर्फ आउन चाहन्छौँ। लभ लेटरहरू कतिको रिसिभ गर्नुभएको छ र कतिको प्रिजर्भ गर्नुभएको छ तपाईँले?
प्रपोजल्सहरू?
मलाई लभ लेटर्सहरू आइरहेको हुन्छ, बट म त्यस्तो रेस्पोन्स दिन्छु।
चाहिँ एक्टिङ भनेको चाहिँ के हो?
एक्टिङ मेरो लागि जिन्दगी हो भन्नु।
हो, सो क्लासेसहरू केही लिनु भएको छ या कसैको इन्स्ट्रक्सनमा गर्दै हुनुहुन्छ?
क्लासेसहरू म लिँदिनँ, बट म सानैदेखि एक्टिङमा एकदमै रुचि थिएँ।
ओके, एक्टिङकै कुराकानी गर्दा अब स्कुलमा कति धेरै प्रोग्रामहरू हुन्छ, अब कम्पिटिसनहरू हुन्छ, कुनै त्यो टाइममा पर्फर्म गर्नुभएको र एकदमै मेमोरेबल टाइम कुनै प्लिज छ भने सेयर गरिदिनु होला।
म भिएसमा न्यू हो, त्यही भएर मैले एक्टिङमा लिएको छैन भिएसमा, र प्रोग्राम पनि आएको छैन त्यस्तो एक्टिङ कम्पिटिसन या त्यस्तो। बट पहिला माउन्ट ओलिभ्स हाई स्कुलमा पढ्थेँ म, अनि त्यहाँ चाहिँ मेरो ड्रामा कम्पिटिसन भएको थियो, त्यो हाम्रो टिमले जिताएको थियो।
Okay, so she is born talent भनौँ, लाइक विदाउट एक्टिङ क्लासेस उहाँले चाहिँ उहाँको टिमले चाहिँ फर्स्ट प्राइज जित्नुभयो। सो त्यहाँबाट तपाईँले चाहिँ ओके यसलाई करियरकै रूपमा लिने सोच्नु भएको छ या तपाईँको फ्युचरमा चाहिँ तपाईँले के गर्ने सोच्नु भएको छ?
फ्युचरमा नि म एक्टर।
एक्टिङ नैमा लाग्नुहुन्छ।
यस, हजुर।
सो सङकै सिलसिलामा, भिडियोकै सिलसिलामा अब स्पोन्सरसिप एकदमै इम्पोर्टेन्ट हुन्छ हेल्प या सपोर्टको लागि। सो तपाईँको चाहिँ लाइक को एकदमै इम्पोर्टेन्ट पर्सन या एकदमै हेल्प गर्नुभएको, सपोर्ट गर्नुभएको?
हजुर, हाम्रो बाल्यप्रेम सङ चाहिँ लुरे लुरी प्रोडक्सन हो है, जसमा चाहिँ हाम्रो अडियो फाइनल हुनुमा चाहिँ हाम्रो दाई कुल घले दाजु उहाँको पनि ठुलो हात रहेको छ। यसरी लुरे लुरी प्रोडक्सन प्लस कुल घले दाजुको हेल्पबाट नै हाम्रो दुवैजनाको कोअर्डिनेसनबाट नै हामीले गीत निकाल्यौँ।
ओके, रेस्पोन्सको कुरा गरौँ होइन, एन्जेला एकदमै सक भयो। रेस्पोन्सको कुरा गर्दा अब भिडियो आइसके पश्चात चाहिँ तपाईँको फ्रेन्ड्स, तपाईँको फ्यामिली, तपाईँको रिलेटिभ्सले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो र जुन तपाईँलाई पहिला जुन रूपमा हेरिन्थ्यो त्यो रूपमा फेरि पछि पनि हेर्नुभयो कि कस्तो थियो situation?
I am in little higher level.
त्यो अहिले चाहिँ हायर लेभलमा, अनि उनीहरूको रेस्पोन्स कस्तो थियो?
रिलेटिभ्सबाट एकदमै सबैजना ह्याप्पी भइसक्थ्यो, कसरी के भयो, कसरी कहाँबाट, यस्तो क्वेसनमाथि क्वेसन त्यस्तो भनिरहनु भएको थियो। अब कल, अब त्यो भिडियो हेर्ने बित्तिकै कल्सहरू आइरहेको थियो, अनि यस्तै।
हजुर, okay, now here we have a task. हामी यहाँ धेरै इन्टरभ्यू भयो, धेरै कुराकानी भयो, अब हामी स्टार्ट गर्दैछौँ च्यालेन्ज। तपाईँहरू अपोनेन्टहरू हुनुहुन्छ एक अर्काको, रेडी हुनुहुन्छ तपाईँ?
Yes.
Yes, I'm ready.
Okay, that's the spirit. So हाम्रो च्यालेन्ज रहेको छ एदेखि जेडको अल्फाबेटमा चाहिँ कन्ट्री नेम भन्नु पऱ्यो, अनि जसले चाहिँ कन्ट्री नेम भन्न सक्नुहुन्न that person will lose. Okay, so हामी चाहिँ अल्फाबेट वाइज स्टार्ट गर्छौँ। Will start from Angela. Okay, start एबाट,
America,
Bangladesh, Denmark,
China, England,
एफबाट
एफबाट,
France,
जीबाट।
Goa,
Goa is not a country name, it is a place name. के छ?
grassland.
जीबाट
ल ओके, पास भइसकेको छ उहाँमा। जीबाट,
गोर्खा,
That's not a
that is also
A
country.
place name. Okay, 1-1 point deduct भइसकेको छ। फेरि हामी तपाईँलाई चान्स दिन चाहन्छौँ जीबाट।
जीबाट
ओके, दुवैजनाले मार्क्स लुज गरिसक्नु भइसकेको छ। जीबाट मै भन्न चाहन्छु, के हो? जीबाट जर्मनी। ओके, सेट, यस्तो अब कमन त्यही त। अब जी पछि आउँछ
एच,
एचबाट।
Hong Kong,
ल ओके, एचबाट
एचबाट हिरोसिमा,
त्यो पनि जापानै पर्छ। ओके, म उहाँको 2 मार्क्स, दुवैजनाले कसैले कसैलाई डिफिट गर्न सक्नु भएको छैन। एचबाट आउँछ हङ्ग्री। Thank you. H पछि अब G, इआइजिएचआई, आईबाट
G A I England होला।
I. Okay, marks deduct भइसक्यो आईबाट।
इराक,
गुड, 1 पोइन्ट उहाँले सुनिलजीले जितिराख्नु भएको छ। आईपछि जेबाट।
जे, जेबाट
भर्खर नाम भन्दै
जापान।
ओके, भेरी क्लेभर। जे पछि जे के?
के पछि कलकत्ता।
सी होइन कि के हो?
के हो
के हो?
केबाट कलकत्ता होइन?
केबाट? सी हो नि, क्यालकाटा।
ए क्यालकत्ता पो। केबाट? Korea, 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 yes yes.
Okay okay okay, wow.
L L
अब L, एलबाट त लाइक एल,
लन्डन भयो।
अब एल भइरहेछ भर्खरै।
लन्डन।
Yes, good. यो चाहिँ LM.
यामबाट है, यामबाट Malaysia।
Good, wow wow wow, amazing. N N, seriously N
Nigeria.
N N पछि के आउँछ?
यानबाट
MNO.
ओबाट है, ओबाट Oman, Oman, Oman,
Oman, good. त्यो क्यापिटल सिटी त होइन।
होइन, ओमन कन्ट्री।
वाह, Very good.
OM Oman.
सुनिलजीले जितिराख्नु भएको छ 2 पोइन्ट्सले।
पीबाट
E
P.
P P
P P,
P. पीबाट Pakistan.
very good.
क्युबाट, क्युबाट के छ त?
कस्तो what a reaction, right?
Qatar, Qatar, Qatar.
Q, wow, RS,
Russia.
S, एसबाट Singapore. Singapore भएको छैन नि है?
wow wow wow.
भएको छैन Singapore.
S अनि ST, Thailand, very good.
Thailand. Thailand.
युबाट, युबाट उरुग्वे हो कि एउटा के रे, के भन्ने एउटा के छ नि, उरुग्वे।
हो कि होइन?
उरुगे, उरुगे,
अँ
उरुगे भन्नु,
उरुगे कन्ट्री छ त, वर्ल्ड कप खेलेको।
उरुगे भन्नु न प्रनाउन्स गर्नु।
उरुगे है, उरुगे।
वा गुड। एकदमै कम्पिटिसन टफ भइरहेको छ, त्यही पनि दुई
B
एनबाट नाइजेरिया।
एनबाट होइन, भीबाट।
एनबाट होइन, V.
भी पुगिसक्यो।
A B.
B
Smallest country
B
Smallest country of the world.
yes yes yes. ए त्यो त भी त होइन क्या,
Bhutan.
के भन्नुभयो? प्लिज अलिक ठुलो स्वरले भनिदिनुहोस् त।
बीबाट
Bhutan.
भीबाट Bhutan आउँछ।
No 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 no,
Okay, nice try.
भी not भीबाट
B.
V V,
बिएचयु भो होला नि।
बीबाट
अह
भी भी
भी। के तपाईँ यो भी पास गर्न चाहनुहुन्छ सुनिलजीलाई कि ट्राई गर्न चाहनुहुन्छ?
I will try.
Okay, that's the spirit.
भी 1 tick tick 2 tick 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 tick. पहिला तिमी भन, मलाई पनि आउँदैन।
ओके, पास भइसकेको छ। तपाईँले धेरै टाइम लिनुभयो। तपाईँ
मेरो पनि पास।
भीबाट रहेको चाहिँ भियतनाम। भियतनाम हो कि होइन? हो,
भियतनाम हो।
क्यापिटल सिटी कुन छ?
भ्याटिकन, भियतनाम पनि is a country है।
भियतनाम मैले भन्न आँट्थेँ, होइन होइन भनेर मैले नभनेको
ओके, ल मैले 3 मार्क्स पाइसकेँ। अब के कुरा गर्ने?
डब्लुबाट। डब्लुबाट
अडियन्स हेल्प पनि गर्न सक्नुहुन्छ तपाईँ।
डब्लुबाट
दुवैजनालाई एकैचोटि चान्स। डब्ल्यूबाट वेस्ट इन्डिया।
वेस्ट इन्डिया।
डब्ल्यूबाट रहेको छ वासिङटन डिसी। त्यो पनि गलत हो, त्यो पनि एउटा सिटी नै हो कि के हो है? प्लिज अडियन्सहरू, तपाईँले हामीलाई आएन डब्ल्यूबाट के आउँछ कन्ट्रीको नेम, प्लिज तपाईँ कमेन्ट सेक्सन तल दिन सक्नुहुन्छ। यो मार्क्स चाहिँ हामी तपाईँ अमेजिङ दर्शकवृन्दहरूलाई दिन चाहन्छौँ। डब्ल्यू पछि आउँछ
एक्स।
एक्स।
एक्सबाट,
एक्सबाट के छ?
एक्सबाट केही पनि छैन होला।
के हो एक्सबाट?
याद आएन।
एक्सबाट पनि हामीलाई थाहा भएन, त्यो पनि हामीले दर्शकवृन्दलाई दिन चाहन्छौँ।
Why वाइबाट आउँछ
Why why no idea.
Why, वाइबाट के छ त?
ल, दुवैबाट पास भइसकेको छ। वाइबाट रहेको छ Yugoslavia.
Yugoslavia.
Okay, we also don't know how Yugoslavia. अब जेडबाट रहेको छ जेड
जेडबाट
कति छ?
जिल्यान्ड।
जेड।
टन्नै छ।
जैरे।
ल ओके, चिटिङ भयो रे।
चिटिङ म मान्दैन।
अर्को नेक्स्ट नेक्स्ट
3। अब जेडबाट के छ? ल अर्को नेक्स्ट चिटिङ भयो अरे यहाँ।
जेटबाट जैरे।
ओके, वेल प्लेड। के हो जेडबाट?
जिम्बाब्वे होइन,
जिम्बावे हो, त्यो त सिटी हो जस्तो मलाई।
जिम्बाब्वे सिटी होइन पनि होला जिम्बाब्वे।
खोइ जेडबाट मलाई लगाइरहेको छ जिम्बावे। राइट हो या रङ हो, प्लिज कमेन्ट सेक्सन तल दिन सक्नुहुन्छ। एन्ड यो च्यालेन्जको विनर हुनुहुन्छ सुनिलजी। ओके, हारेर कस्तो लागिरहेको छ एन्जेलाजी? She is literally crying. Acting पनि यति राम्रो गर्नुहुन्छ अहिले। She is not crying, but she is pretending to cry. Wow, amazing act. जितेर कस्तो लागिरहेको छ?
एकदम तागतिलो फिल भइरहेछ अहिले, छुट्टै इनर्जी आइरहेछ।
मलाई हान्ने फिल्म भइरहेछ।
ओके, यो फाइटलाई साइडमा राखेर अब यस हामी कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ। Yes, first we would love to go from एन्जेलाजी। तपाईँलाई हेर्नुभएको दर्शकबिनहरू, तपाईँको फ्यान्स, तपाईँको फलोवर्सलाई चाहिँ केही शब्द, केही मेसेज दिन चाहनुहुन्छ?
हाम्रो अस्ति भर्खर रिलिज भएको भिडियो जुन
फेरि फर्स्टबाट 1 2 3 स्टार्ट।
अस्ति भर्खर
हाम्रो अस्ति भर्खरै रिलिज भएको बाल्य प्रेम नाम रहेको, जहाँको सिङ्गर हुनुहुन्छ सुनिल सिदाल दादा, अनि उहाँले एकदमै राम्रो गीत गाउनुभएको छ। अनि एज लाइक नारायण गोपाल जस्तो, नारायण गोपालको स्वर जस्तो। हजुरहरूले कमेन्ट गरिदिनु भएको छ, अझै राम्रो कमेन्ट गर्दैछु। लाइक, सब्सक्राइब, सेयर, जसले हेर्नु भएको छैन लाइक, सब्सक्राइब, सेयर पनि गर्दैछु। अनि जे जे कमी कमजोरी रहेको छ या केही मिस्टेकहरू भेटाउनु भएको छ भने कमेन्टमा गएर लेख्दैछु। हजुर, मेरो र अनुभवको जोडी कस्तो रह्यो त्यो पनि भन्न सक्नुहुन्छ, त्यो नि कमेन्टमै गरेर लेख्दैछु। हस्, thank you.
Sunilji.
Lal entertainment हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा म के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि मेरो भर्खरै मात्रै रिलिजिङ भएको सङ्ग यदि हेर्न छुटाउनु भएको छ भने बाल्य प्रेम सर्च गरेर हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै अब आउने शुक्रबार पनि फेरि विथ मेलिना राईसँगको नयाँ गीत मेरो रिलिजिङ हुँदैछ, त्यो गीतलाई पनि धेरै माया अनि साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो इन्टरभ्यूलाई हेरेर प्लिज हेरेर लाइक, कमेन्ट, सेयर, त्यसका साथसाथै लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब अनि बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। किप सपोर्टिङ, किप लभिङ भन्न चाहन्छु म चाहिँ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.